हेलो नमस्ते एभ्रिवान, स्वागत छ मेरो भ्लगमा सबैजनालाई। र सबैजनालाई म सर्वप्रथम चाहिँ पहिला सबैभन्दा सुरुमा चाहिँ के भन्न चाहन्छु भने धन्यवाद सबैलाई, जसले मेरो अगाडिको भिडियोमा यति धेरै माया दिनुभएको छ, एकदमै म खुसी छु। र जति पनि नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ, मेरो साथी दाईहरू जसले मलाई आबद्ध भएर अहिले जति पनि सब्सक्राइबर गरिदिनु भएको छ, सब्सक्राइबरहरूलाई चाहिँ एकदमै एकदमै धन्यवाद भन्न चाहन्छु। र त्यो भन्दै आज चाहिँ मैले एउटा भ्लग तपाईँहरूको माझमा लिएर आएको छु। त्यो भ्लग चाहिँ के हो भन्दाखेरि चाहिँ आज भन्दा केही दिन अगाडि चाहिँ मैले एउटा मेरो भ्लग जर्नी स्टार्ट गर्नको लागि मैले एउटा डिभाइस ल्याएको थिएँ र त्यो डिभाइसको चाहिँ आज म भिडियो तपाईँहरूको माझमा ल्याएको छु। अब अनबक्सिङ चाहिँ गरौँ भन्दाखेरि चाहिँ अनबक्सिङ अलरेडी नै भइसक्यो। अब त्यो बेलामा अलिकति एक्साइटेड थिएँ म र मेरो साथी लगायत हामी काम गरिरहेको बेलामा त्यो सामान आएपछि चाहिँ हामीले त्यत्तिकै एक्साइटेड भएर चाहिँ हामीले ड्याङडुङ खोली पठायौँ। सो मैले त्यो के भन्छ अनबक्सिङ भिडियो चाहिँ बनाउनु पाइनँ र त्यसैले मैले एउटा चाहिँ यो भिडियो चाहिँ मैले यत्तिकै नर्मली तपाईँहरूलाई चाहिँ के के आउँदो रहेछ त्यो सामान चाहिँ किन्दाखेरि चाहिँ हामीले के के पाउन सक्छौँ भनेर चाहिँ मैले सानो भिडियो चाहिँ लिएर आएको छु। होपफुल्ली तपाईँहरूलाई मनपर्छ होला, लास्टसम्म हेरिदिनु होला है त। र मैले सुरुमा लिँदाखेरि चाहिँ आउने भनेको यो हो। यो चाहिँ कम्बो प्याक लिँदाखेरि मात्र आउँछ। र यसमा चाहिँ यो चाहिँ तपाईँको क्यामेराको लागि मात्रै हाम्रो युजको लागि हो, क्यामेराको लागि मात्रै युज स्पेसली। सो यो दामी छ, यसको क्वालिटी पनि बबाल छ। र यो चाहिँ क्यामेरा विथ ग्याजेट। सो यसमा चाहिँ के के छ हेरौँ है त। म एक एकवटा गर्दै तपाईँहरूको अगाडि राख्नेछु। र सुरुमा चाहिँ हाम्रो यो क्यामेराको चाहिँ तपाईँको होल्डर, जुन चाहिँ हामीले के भन्छ ट्राइपोडसँगको लागि चाहिँ कनेक्सन गर्नुको लागि हामीले राख्नेछौँ। र यसमा चाहिँ आउँछ यही तपाईँको ट्राइपोड। र अर्को भनेको यो चाहिँ एकदम चाहिने, हल्लामा चाहिने होइन, माइक, DJI कै माइक हुन्छ, यो चाहिँ यसमै पाइन्छ। सो त्यसपछि अर्को भनेको यसको चाहिँ एक्स्ट्रा पेयर, जुन चाहिँ यो फर हुन्छ एक्स्ट्रा पेयर, यो पनि हामीले दुईवटा पाउँछौँ। एउटा चाहिँ मैले युज गरिसकेको छु, एउटा चाहिँ मैले त्यत्तिकै नखोली नै राखेको छु। र अर्को भनेको तपाईँको के छ भन्दाखेरि धेरै यो चाहिँ क्लिप होल्डर माइकको लागि, यो चाहिँ हाम्रो ठ्याक्कसँगले अलिक नदेखोस् भनेर यो चाहिँ म्याग्नेटको हो। र अर्को भनेको चाहिँ यसमा बिगेस्ट अपडेट आएको भनेको चाहिँ सेट लगाएर फ्ल्यास लाइट। अनि हाम्रो मैले चाहिँ एक्स्ट्रा चाहिँ के लिएको छु भन्दाखेरि चाहिँ यसमा चाहिँ एक्स्ट्रा ब्याट्री पाउँदैन। सो यो चाहिँ मैले एक्स्ट्रा ब्याट्री किनेँ। यो अघि मैले त्यतिकै ट्राई गर्दाखेरि यो बत्ती बल्यो होइन, के भएर बल्यो, अफै भएछ नि यो भयो। र अर्को मेन अबको हिरो भनेको चाहिँ स्याट पकेट 4 देख्नु सक्नुहुनेछ। यसको यहाँ छ मेमोरी कार्ड चाहिँ हाम्रो यहाँ लाग्छ। सो यसको मेमोरी कार्ड लाउँदा पनि भयो त नलाउँदा पनि भयो, हामीलाई 100 GB already नै आएको हुन्छ। र यसको ठ्याक्कसँगले हामीले यसलाई सुरुमा यो किन्दाखेरि चाहिँ म पनि कहाँबाट खोल्ने, के खोल्ने, कसरी खोल्ने, तान्छु हुँदैन हो, तोर्पे नै भइदिइराखेको क्या। सो यसको चाहिँ इजी रहेछ। यसलाई चाहिँ हामीले सानो बिस्तारै यता ब्याकतिर माथि अपतिर तानेपछि खोलिहाल्छ। सो यो पनि म्याग्नेटिकै हो, म्याग्नेट नै छ सबै यसमा। र हाम्रो ठ्याक खोल्ने बित्तिकै स्याट तपाईँको ओपन भयो। र मैले चाहिँ अहिले भिडियो कस्तो बिजोग गरी बनाएर छु कि धेरै हेलो। सो यही छ। र यसमा अब हामीले के के छ तपाईँको हेर्नेछौँ भने तपाईँको हाम्रो सेटिङ्सहरू क्यामेराको हामीले यहाँ मिलाउन सक्छौँ। र यो प्रोमा भयो र यो गर्दा पनि भयो। या त तपाईँ आफै पछि लिनुभयो भने हेर्न सक्नुहुनेछ, अथवा युट्युबमा रिभ्यू मेरोभन्दा पनि राम्रो छ। मैले चाहिँ जतिमा यो मैले के चाहिँ किनेको छु भनेर देखाउनु खोजेको। सो यसको अप्सनहरू यहाँ छ। माथिबाट स्लाइड गर्नु बित्तिकै तपाईँको फ्ल्यास लाइटहरू जुन चाहिँ यो कन्ट्रोल गर्नुको लागि हो, जोडेपछि हामीले यहीँबाट सेटिङ्सहरू भयो र तपाईँको साउन्डहरूदेखि लिएर हाई पर्फर्मेन्स होइन, ब्राइटनेस, यिनीहरू त पछि यो माइकको तपाईँको सेटिङ पहिला चाहिँ एउटा मात्र हुन्थ्यो, अहिले चाहिँ यहाँनिर दुईवटा हुन्छ, हामीले डबल गर्नु मिल्छ होइन। सो भिडियो खिचेकोहरू चाहिँ हामीले यहाँ यसरी हेर्न सक्छौँ। साउन्ड क्वालिटी पनि एकदम बबाल छ क्या यसको साउन्ड क्वालिटी पनि। र हामीले अप्सन भनेको हामीले के के पाउँछौँ, camera, panorama, video, night mode, slow motion र टाइम ल्याप्स हुन्छ। सो यति नै छ यो क्यामेराको विशेष भनेको। अब यो त तपाईँको गिम्बल नै भयो। सो अब यसमा चाहिँ के गर्नु सकिन्छ भने यसलाई चाहिँ सट्ट अफ गरिदिउँ अहिलेको लागि चाहिँ। म तपाईँहरूलाई चाहिँ अब यसलाई एसेम्बल गरेर देखाउँछु। ब्याट्री ब्याकअपको लागि चाहिँ यो मैले एउटा ब्याट्री ब्याकअप ल्याएको थिएँ। सो यो ब्याट्री ब्याकअप हामीले डाइरेक्टली ब्याट्री सकेपछि चाहिँ यो ब्याट्रीबाट हामीले यसलाई चार्ज गर्न सक्छौँ। सो त्यसै गरी हामीले यसलाई चाहिँ ट्राइपोड अलिक युनिक देखिन्छ नि त, मजाको, यो लामो भइहाल्यो, तपाईँको लामो देखिन्छ होइन, ट्याक्क लाएर। अनि त्यसपछि यसलाई हामीले ब्याट्री जस्तै कि ब्याट्री अब हामीले युज गर्नु नपरे पनि हामीले नर्मली ट्याक्कसँगले यतापट्टि युद्ध गर्दा पनि हुन्छ। र हामीले एक्स्ट्रा माइकहरू लियौँ भने चाहिँ हामीले यहाँबाट कनेक्सन गर्नु सक्छौँ, त्यसको लागि यहाँ छुट्याइदिएको छ। सो यति छ। अनि तपाईँको यो माइक भइहाल्यो हाम्रो। र यसलाई चाहिँ फ्ल्यास लाइट लगाउँदाखेरि कस्तो चाहिँ तपाईँको लुक्स दिन्छ भनेर चाहिँ म देखाउँछु। सो फ्ल्यास लाइट लगाएपछि चाहिँ तपाईँको लुक्स यस्तो हुन्छ। यहाँ माथि चाहिँ हाम्रो अप्सन हुन्छ कि तपाईँको दुईवटा ब्राइटनेस र यो गर्ने बढाउने घटाउनेहरू चाहिँ यहाँ हुन्छ। सो यही छ मैले देखाउनु खोजेको तपाईँहरूलाई। कस्तो लाग्छ तपाईँहरूलाई होइन, कस्तो लाग्यो मैले देखाउनु खोजेको, सायद अलिक भाका पुगेन जस्तो लाग्यो मलाई। सो यही छ। सो यही थियो मैले तपाईँहरूलाई देखाउनु खोजेको कुराहरू चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो होइन, मैले देखाउनु खोजेको सायद मेरो यो भनाइहरू अलिकति मिलेन होला, मैले एक्सप्लेनेसन गर्नु सकिनँ होला, त्यसको लागि क्षमा माग्नेछु। र यो अहिले खिचिरहेको चाहिँ त्यही क्यामेराबाट मैले खिचेको भिडियो क्लिप हो। कस्तो छ? अगाडि चाहिँ मैले मोबाइलबाट लिएको थिएँ सर्ट्सहरू। सो त्यही हो। र त्यही भन्दै आजको भ्लग पनि सायद म अब इन्डिङ गर्छु होला। मैले यति नै, मैले आजको भ्लगको लागि मैले यति नै आज प्रिपेयर गरेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो, कस्तो भयो, मैले के गर्नुपर्ने थियो, के सुधार गर्नुपर्ने थियो, तपाईँहरूले चाहिँ मलाई चाहिँ कमेन्टमा चाहिँ जेन्युन सजेसन चाहिँ दिनु सक्नुहुन्छ। रिभ्यू पनि मैले खोजिरहेको छु। आउने दिनहरूमा चाहिँ यस्तै गरी मैले मोटिभेसन पाऊँ र अझै नयाँ नयाँ भिडियोहरू मैले लिएर आउनु, तपाईँहरूको अगाडि चाहिँ प्रस्तुत गर्नु पाऊँ भन्ने मैले आशा गरेको छु। र यति भन्दै म यो भ्लगबाट बिदा लिनेछु। र त्यति भन्दै मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। र होप सन्चै हुनुहुन्छ होला, राम्रो बस्नुहोस्, राम्ररी हाँसी खुसी बस्नुहोस् भन्दै म बिदा माग्न चाहन्छु। Bye with Rai, take care, bye bye.